चर्चित नेपाली टिकटकर आयुस सिंह ठकुरी र पाकिस्तानी टिकटकर अलिजे जमाली बीचको जोडीलाई नचिन्ने कमै होलान्। अहिले यो जोडीले नयाँ घर पनि लिएर थप चर्चा पनि उनीहरूले कमाइरहेका छन्। तर यही बीचमा आयुस र उनकी आमा बीचको पछिल्लो सम्बन्धका विषयमा सामाजिक सञ्जालमा छताछुल्ल भएका छन् भिडियोहरू। अहिले आयुषले आफ्नो आमाको विषयमा विगतमा भएका सबै कुराहरूको खुलासा गर्दै विभिन्न आरोप लगाएका छन्। आमा र छोराबीचको विवाद चर्किएपछि दर्शकहरूले पनि अहिले मिश्रित प्रतिक्रिया दिइरहेका छन्। आयुषले सार्वजनिक गरेको भिडियोको प्रतिक्रिया हेर्ने हो भने अधिकांशले आमालाई साथ दिएका छन् भने आयुषको बोली र व्यवहारलाई लिएर धेरैले आलोचना पनि गरेका छन्। धेरैले आमा भनेको आमा नै हुन्, जे जस्तो भए पनि यसरी भिडियोमा आएर आमाको खुसी नलुटिने गरी नबोलिदिएको भए हुने भनेर सुझाव पनि दिएका छन्।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
धेरैले आयुषलाई भनेको छन् आमाले दोस्रो विवाह गरून् या तेस्रो विवाह गरून् त्यो कुराले खासै अर्थ राख्दैन। आमा भनेको जननी हो, आमा भनेको आमा नै हुन्। आमाको स्थान यो संसारमा कसैले ओगट्न र लिन सक्दैनन्। मान्छेले सबै कुरा गुमाउनु तर आमा नगुमाउनु भन्ने कुरा नै छ। आज पैसा कमाइयो, सफलता हासिल गरियो भनेर आफ्नो आमाको ससानो गल्तीलाई सञ्जालमा सार्वजनिक गर्ने दुस्साहस नगर्नु भनेर आयुषलाई सुझाव पनि दिएका छन्। हिजो दुःखको दिनमा साथ दिने आमा नै थिइन्, अहिले सबै कुरा पाएँ भनेर आमाका गल्ती मात्र बाहिर सोसल मिडियामा नल्याउन धेरैले आयुषलाई भनेको कमेन्टहरू हामीले देखिरहेका छौँ। र यता आयुषले सार्वजनिक गरेको भिडियोमा उनले भनेका छन्, मलाई पनि आफ्नो सानो परिवार बनाउन दिनुहोस्, तपाईँ पनि आफ्नो परिवार बनाउनुहोस्, म किन आमाको जिन्दगीमा जाने, म हिजोका दिनमा एक्लै थिएँ, आज पनि एक्लै छु र म एक्लै नै यसरी अगाडि बढ्न चाहन्छु। हजुरआमाले मलाई रेखदेख गर्नुभयो। पहिले सबैको कुराको खुलासा गर्दै नराम्रो मान्छेलाई छोडिदिएर जाने पनि उनले बताएका छन्। आमाका कारण आफ्नो करियरमा समस्या पर्ने भन्दै समस्यामा पर्ने गरी आफ्नो जीवनमा नआउन र नबोल्न उनले भिडियो मार्फत प्रश्न पारेका छन्। आमाप्रति अब आफ्नो हक नबन्ने पनि बताउँदै हजुरआमाले मात्र आफूलाई साथ दिएको उनले भिडियोमा गरेको कुरामा देख्न सकिन्छ। आमाका कारण आफू मानसिक रूपमा समस्यामा समेत परेको भन्दै अब घरायसी विवादका बारेमा नकारात्मक बोल्न र मूल्याङ्कन नगर्न उनले अपिल पनि गरेका छन्। आमाले अलिजेलाई गाली गर्दै हिँडिरहेको आयुषले आरोप लगाउँदै आफ्नो जिन्दगी बर्बाद पार्ने गरी मिडियामा नआउन र भिडियोहरू नबनाउन पनि उनले भनेका छन्। यसरी उनले आमामाथि गम्भीर आरोप लगाइरहेका छन्। यता आयुषकी आमाले भिडियो मार्फत बोल्दै आयुषको कुराको खण्डन गर्दै भनेकी छन्, आफूले धेरै कुरा लुकाउन चाहेको भन्दै छिन्, छोराको खुसीको लागि धेरै पीडाहरू सहेर बसेको छु। आफूसँग भएका गरगहना पनि छोरालाई बुझाएको भन्दै आमाले भनेकी छन्, अर्को विवाह गर्यो भन्ने आयुषको मुखबाट सुन्नमा आयो, त्यस कुराको पनि पुष्टि गरिदिन उनले छोरालाई भनेकी छन्। छोरालाई पढाउनको लागि र छोराका रहरहरू पुरा गर्नको लागि आफूले नखाई नखाई पढाएको भन्दै उनी भावुक मुद्रामा देखिएकी छन् भिडियोमा। अहिलेसम्म आफ्नो व्यवहारिक जिन्दगी जिएर छोराको खुसीको लागि धेरै काम गरेको उनले बताइन्। छोराले लगाएको आरोप, जग्गा बेचेको लगायतका कुराहरूको प्रमाण देखाएर बोल्न छोरालाई अपिल पनि गरेकी छन्। आज छोरा तिमीले ममाथि आरोप लगाउँदैछौ, आखिर मबाट के गल्ती भयो छोरा भनेर उनले प्रश्न समेत गरेकी छन्। दुवै पुलिसमा सेक्युरिटी गार्ड काम गरेर तिम्रो खुसीको लागि मैले जुन हदसम्म पनि तल रहेर काम गरेको छु, आमाको चरित्रमाथि कसरी प्रश्न उठाउन सक्ने भयो छोरा भन्दै उनले भिडियोमा प्रश्न गरेकी छन्। पढाउन र रहर पुरा गर्नको लागि कोही कसैबाट पैसा लिएको छैन, तिमीले ममाथि विभिन्न खालका आरोपहरू लगाएका छौ छोरा, तर त्यो आरोप लगाउनु पूर्व एकपटक सोच्नुपर्छ। छोरासँग भेट्न बुहारीले समेत दिइनन्, के मेरो अधिकार छैन आफ्नो छोरासँग भेट्न भन्दै उनले भिडियोमा बताएकी छन्। 2 वर्ष अघिसम्म आफ्नो आमालाई महारानी र आज यस्तो मेरो बेइज्जती किन गर्यो छोरा भन्दै उनले आयुषमाथि प्रश्न उठाइरहेकी छन्। आमाको बदनाम गरेर केही पाइँदैन छोरा भन्दै उनले भिडियो मार्फत आएर आयुषले आमामाथि लगाएको आरोपको बारेमा खुलस्ता पारेकी छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
आरोग्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोग्य मालिस तेल रु 1000 मात्र।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।